हेलो साथी, नमस्ते, welcome to my channel. आज चाहिँ म हाम्रो गाउँघरमा यति धेरै बाढी आएको छ, त्यो बाढी देखाउन गइरहेको छु र साथै म हाम्रो बजार पनि देखाउन गइरहेको छु। अनि कस्तो हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। If you enjoyed in this video, subscribe for more content please.
कहाँनिर?
झर्केर नि गइ।
त्यहाँबाट झन् आउनु लाग्यो, त्यहाँबाट तर्नै नसक्ने ठाउँ छ, उता परै छ।
हामी त्यहाँबाट तर्न नसकेर बजारबाट
झोला आएको त डुबेछ अरे।
पुरै
हजुर। हामी त बिहान गएर आएको माथि। सप्तकोशी जस्तो छ माथि, ऊ माथि
कहाँ
कहाँ हो? माथि पानी प्यामा
फुटबल ग्राउन्ड छैन, त्यो जमेर होइन पानी धेर भएर।
कहाँ? यहाँ यहाँ
अनुसन्धानको छेउमा माथि।
सप्तकोशी जस्तै छ, कस्तो सन्न पानी त वारिपारि पारीमा।
पानी घटेकै छैन है।
छैन, झन् बढिरहेको छ।
ए
हामी बिहानभरि गएको
यहाँ आइसक्यो अहिले।
ऊ यतै आइसक्यो नि, यतै बग्न थाल्यो पानी।
ल त
बजार
डुब्छ है, डुब्छ रोहन भाइ।
पानी उतै बग्दैछ नि,
र सामानहरू माथि सार्नु न रोहन भाइ, भरे।
आउँछ भएन, यो आउँछ अझै,
पस्दैन होला, अब रहन्छ होला।
क्या पत्ता
धेरै हुन्छ।
रहँदैन होला हौ, कालै भइसक्यो।
बग्दै रहेछ।
12 बजीसम्म यस्तै हो भनेको छ अरे। उँभो रह्यो भने त उँभो रहने बित्तिकै त सुकिहाल्छ नि हौ। त्यो त उँभोकै पानी हो कि।
अँ त्यो त हो, पहिरो गयो होला कहीँ थाहा, झन् बढेर आयो है।
धरानतिर लेख्ने
कहाँ
पोहोर कार्तिकमा नि यस्तै भएको थियो। अहिले त बर्खा
यो पनि बाढी हेर्न आएको,
देखाऊ है, देखाऊ, बुढालाई देखाऊ होला।
बुढालाई देखाएको। हेर है बुढा, पानी पऱ्यो डुबान भयो,
डुबान भएर यस्तो छ है हाम्रो बिचरा बाढी।
डुबान भएर यस्तो भयो। राम्रो पनि जलमग्न पो छ त हौ है, बारी केही छैन देख्नु। ऊ पर त कहाँसम्म आउँछ, पर त घुँडासम्म आउँछ क्या हो।
जाने उता त्यो त घोडासँग आउने रहेछ, नजाउँ।
ए
घोडा निकाल्ने
घोडा जाउँ, घोडा निकाल्न अलिअलि। तिमी अघि अघि हिँड है एकछिन है, मेरो यो
हिँड्ने तपाईँको त उयो हात कति लागेकोहरू
हुने रहेछ। भिज्यो भने फेरि खोल्नै पर्छ क्यारे। चप्पल बोकाएर लान्छ है, खाली खुट्टा पनि हुने रहेछ अरे के। आमामा यस्तो छ यी, ल हेर, यस्तो हेर, झम झमे डुब्छ खुट्टा त यसरी। त्यो बाटोमा हो, रोडमा त यस्तो छ। झन् साह्रो नाली त यी छैन, नाली कहाँ हो पतै नै
बाटो छैन, बाटो गर्दा पनि
होइन। डुबाउ हो गया, नाली कहाँ है पता नहीं, कहाँ खौला छ पता नहीं।
उता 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 भएछ हो।
ए उता पानी पुलबाट यता आएको नि त,
पुलको यो पुलको यो खोलाको
ए हो र,
तलबाट यता छिरेर आउँछ पानी, उता धेरै भएर पानी लिएर आएको यता।
ए त्यो पुलको पानी दाजु।
पानीको के अरे त्यो पुलको यता आएको पानी।
ए ला, तपाईँको गाई पनि डुब्यो होला,
ए सबै खतम भयो।
बिजोग भयो।
बुझ्यो
हेर त यी गुरुङ बाजेको घर त यस्तो बनाऊ, भुइँ घरको त कामै भएन है।
ला हेर
हेर त सबै। अब त्यो सिकुवा र आँगन चिनिँदैन अब हो, यस्तो भइरहेछ अनि।
के भयो पस्यो भित्र?
ला
ला अनि खाना कहाँ बनाए?
माथि बनाउनु अब ग्यास माथि सारेर।
माथि ग्यास लगेर बनाउनु।
के गर्दैछ प्रदीप चाहिँ? उहाँ पानी फाल्दैछ।
प्रदीपले ऊ त्यो कुखुरा, के कुखुरा छ क्या? कुखुरा पनि छ, कुखुरा पनि पालेको छ। ए के खोलाएको त? ए कोला पकाएको
ए केरा पकाएको रहेछ, अब त्यही केरा खाने हो र भात।
के खाने पकाउँदै
ल एक भारी रहेछ नि त केरा पनि होइन, अब एक भारी केरा रहेछ।
एक भाइ रहेछ त, के केरा हो त्यो? कहाँ बेच्न लगेको कि के होला?
उता पनि त्यस्तै छ उयो पानी दाजु।
यता माथिल्लोपट्टि त छैन, यता दक्षिणपट्टि छ। यहाँबाट गएको पानी चाहिँ उता गएको।
ए यो त उता खोलाबाट आएको रहेछ पानी यता भित्र।
खोला साँघुरो भएको छ अनि पानी एक पानी खाँदैन।
त्यही र त।
अनि त्यो फेरि एक त साँघुरो छ, त्यही माथि पनि के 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 उम्रेर चाहिँ पुरै जोतिएको छ क्या, सफा छैन।
ए त्यही त। हजुर। ए अलिक परसम्म जाउँ त, कस्तो खौला रहेछ। ए खौला रहेछ अरे, पानी रहेछ, भरे खौला पनि पछि जान्छ है फेरि।
केरा चाहिँ कहाँ लानुभएको? केरा कहाँ लानुभएको? केरा भन्छ बेच्न लागेको हो।
बोल्दैन, बेच्नु लागेको।
क्यामेरा देखाएको भएको। ल माथि यस्तो छ, तल यस्तो छ। ल कतिसम्म आयो हेर त। यी यति चाहिँ खुट्टा डुबाइ त हाल। ए ऊ पर रोडसम्म जाने पारीसम्म
त्यो कम्मर कस्ने हो कि कतिजना आउँछ?
कम्मरसँग आउँछ भन्छ सुमनले।
लड्यो भने छैन
बिचमा हिँड्नु पर्छ के मजा लागेको बाढीमा हिँड्नु।
त्यही त नि,
घरमा बस्नु आँटेछ दिदी। ए ल यता पनि जुनतलाको घर पनि डुबाइसकेछ है।
जान नपर्ने गरिब मान्छेमा
ल भाइ खाल्डा खाल्डी होला, गाडी डेन्जर। रोडतिर चाहिँ कस्तो छ है मेन रोडतिर?
नलाउनु भनेको चक्कर।
चाहिँ भोगटे
यता चाहिँ के
गाह्रो छ अझै पनि, पर्ला पर्ला हुँदैछ, अझै पानी पर्दैछ।
अब फेरि दिदी भयो।
अब रहने छाँटकाँट केही पनि छैन यहाँ चाहिँ, एकदम डुबान भइरहेछ। अब खोला पनि साँघुरो भयो, मान्छे धेरै भयो, घर ठुल्ठुला भए, त्यही भएर होला। यता त ठिकै रहेछ रोडमा त नि, यता त ठिकै रहेछ।
यहाँनिर के अरे यो उता खोलाकोतिर चाहिँ पसेको छ।
रोड त यता नाली ठुलो भएको हुनाले केही भएको रहेनछ है, ठिकै रहेछ नि यतिको। यहाँ चाहिँ हाम्रो तरहरा मार्केट, यहाँ चाहिँ ठिकै रहेछ यतातिर चाहिँ।
अँ, ठिकै रहेछ यतातिर।
माथि बगिरहेछ।
अँ।
ए बिजोग छ। ओहो होइन, त्यहाँ बगिरहेछ खोला त। हत्तेरिका हो। ल पानी परेको परेकै छ अझै, यस्तो छ है हाम्रो तरहरामा त। अग्लो घर हुनेहरू बच्यो, होचो हुनेहरू चाहिँ खस्यो। ल फर्कौँ।
साथीहरू रोड चाहिँ राम्रो छ। यो चाहिँ हाम्रो बिहिबारे बजार हो। यहाँ चाहिँ बिहिबार बजार लाग्छ। हिजो बिहिबार थियो। यहाँनिर यहाँदेखि तलसम्म,
ल तिमीहरू लिएर म पनि आउँछु।
तल यहाँदेखि स्टार्ट भएर तलसम्म यो चाहिँ लाइनै बिहिबारे बजार लाग्छ। साथीहरू तपाईँहरू पनि भर्ने इच्छा छ भने आउनु होला। बजारको दिन यता हो, बिहिबार र सोमबार लाग्छ। यो चाहिँ बस्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ पार्क जस्तो, यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि राखिदिनु पर्ने के नि, राम्रो हुन्थ्यो।
कस्तो राम्रो बनाएको छ ग्राउन्ड तामाङ छ नि बिचमा
यो चाहिँ हाम्रो वडा कार्यालय हो, रातो लेखेको।
खेल्ने बास्केटबल खेल्छ यहाँनिर।
त्यहाँदेखि यहाँ बास्केटबल ग्राउन्ड हो यो। यहाँ चाहिँ हाम्रो पिपलको रुख छ यहाँ पूजा गर्ने। यो चाहिँ बस्ने ठाउँ, यहाँ के भन्छ यसलाई, आश्रम यो आश्रमालय। यहाँ चाहिँ हाम्रो मेडिकलहरू छ, भर्खर ओपनिङ भयो त्यहाँको। एनएमबी ब्याङ्क पनि छ है साथीहरू, हाम्रोमा एनएमबी ब्याङ्क पनि छ।
एनएमबी ब्याङ्क
यहाँ सबै कुरोको सुविधा छ। फिटनेस पनि छ, बडी बनाउने हो भने। यता कपडा पसल, यता ज्वेलर्स सबै छ है हाम्रो बजारमा चाहिँ। यहाँ चाहिँ जेबी इलेक्ट्रोनिकल, यहाँ चाहिँ जेबी, यहाँ चाहिँ बिजुलीको सामान पाइन्छ, सस्तोमा दिन्छ।
यो चाहिँ सुन दोकान भर्खर बनाउँदै रहेछ, लस्सी खोलेकै छैन। यो सगरमाथा चस्मा घर हो, चस्मा घर पनि छ हाम्रोमा। अनि यहाँ चाहिँ खाजा नास्ता खाने यहाँभित्र केही होटल छ, होटलको उयो चाहिँ ढलेछ।
मासु पसल
यहाँ चाहिँ सब्जी, यो चाहिँ सधैँ पाइन्छ यहाँ सब्जी, चाहियो भने किन आउनु होला। अनि यहाँ चाहिँ फलफुल पाइन्छ, सस्तोमा मिल्छ है फलफुल यहाँ चाहिँ साथीहरू आउनु है। हामी चाहिँ सबैजना बाटोमा छौँ किनभने बाढी हेर्नुको लागि वाकिङ यहाँ चाहिँ तरहरा फिटनेस क्लब हो यो ठुलो भवनमा। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सस्तो सस्तो छ है, यहाँ चाहिँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ मेडिकल छ भित्र।
कुन कलेज
यहाँ चाहिँ कुखुराको तल्लाहरू पाउँछ यो फ्रेस हाउसमा चाहिँ थियो, अहिले पाउँछ पाउँदैन।
अहिले पाउँछ
यहाँनिर चाहिँ है। अनि हाम्रोमा चाहिँ नर्सरी पनि छ, के को कमी छैन है यो तरहरा बजारमा। ए नर्सरी छ यहाँ, कस्तो कस्तो फुल लाने, कागती लाने कि के लाने सबै यहाँ पाइन्छ। ए यहाँ पनि नाली भरिएर पानी यति भएछ, नाली नै छैन। यहाँ चाहिँ अन्डा पाइन्छ, यहाँभित्र चाहिँ अन्डा मासु पाइन्छ, यहाँ सस्तो दिन्छ यहाँ एकदम।
दाजु अनि के हो
हजुर, हामी
ल हेर बारीहरू हिँड्नु भएको कि दोकान?
दोकानमा हामीले बाढी पनि हेरिसक्यौँ।
ए ल, यो चाहिँ SNA enterprises, यो के हो? यो चाहिँ
यो चाहिँ के अरे टाइल मार्बलहरू पाउने ठाउँ।
फर्ने उयोहरू, यी मार्बलहरू पाउने ठाउँ रहेछ यो चाहिँ साथीहरू। मलाई पनि त्यो चाहिँ थाहा भएन राम्रो। यसरी हाम्रो चाहिँ यहाँ चाहिँ होलसेल पसल हो यो, किरानाको होलसेल पसल, कलर सप्लाइज छ। होलसेल पसलमा आउनु होला, यहाँ सस्तो मिल्छ सबै सामान। चाहिँ कस्तो छ बजार?
बजारतिर चाहिँ उता चाहिँ ठिकै छ, यता त्यो खोलाको छेउमा चाहिँ ठुलो होइन।
त राम्रै छ, खोला चाहिँ निकै बढेको छ। त्यो छ। यहाँ पनि अब घरभित्र पानी पसेर फर्केर आउँदैछ ल, ऊ परको डुबान छ घर देखिहाल्नु भयो, भित्र कहाँदेखिको सबै बगेर आयो। भनेपछि होचो ठाउँमा घर बनाउनु कतिको फाइदा बेफाइदा रहेछ त साथीहरू।
एक राउन्ड लगाएर आउनुभयो कताबाट आउनु?
घरदेखि अहिले घुमेर आएको नि, उतादेखि घुमेर आएको।
ए अँ घुमेर आएको बजारबाट हेर्दै हेर्दै आएको।
हजुर बजारतिरबाट हेर्दै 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 आएको, राम्रै छ त्यता।
बजारतिर चाहिँ कस्तो छ बजार?
अहिले त ठिकै रहेछ।
त्यता त डाँडा छ नि त।
त्यो खोलाको छेउछेउ मात्रै हो रहेछ दिदी, त्यता चाहिँ डुबेको छ।
ल जानु हेरेर आउनु। त्यो पर खोलामा चाहिँ ठुलो आएको रहेछ क्या,
अँ त खोलामा त नजानु है, ठुलो छ, एक्लै हुनुहुँदैछ भरे
ठुलो छ। अँ परबाट हेर्नु
लैजाला फेरि। यहाँ पनि नाली भरिएर यी रोडमा सलल पानी बगिरहेछ। यता पनि पसेछ भित्र, यता सब साइडबाट पानी गइरहेछ।
अँ
नाली त अब भरिएर यति छ।
गोपीको घरमा बस्छ यहाँ।
ए हो। अनि यो पनि सप्लाई छ, यो पनि होलसेल हो।
यहाँ चाहिँ चारो चामल सबै थोक पाइन्छ।
चारो चामल सबै पाइन्छ। मैले चाहिँ मेरो पसलमा लाने सामानहरू चाहिँ मैले एक दुईवटा यहीँबाट पनि लगेको छु, सस्तै दिन्छ।
ए बहिनी पस्छ दोकानमा?
चाहिँ कस्मेटिक, त्यहाँ पनि एकदम राम्रो सामानहरू पाउँछ।
पस्छ तिम्रो दोकानमा? ए धन्न पसेन होइन।
पस्दैन होला यहाँ त, अलि अग्लो छ त्यही भएर।
अँ अग्लो छ नि त त्यहाँ।
यहाँभित्र पनि मार्केट छ, दुलो छ कालो तर। ए यता बोचा लगाएर सबै हुँदैछ। पानी चाहिँ यहाँ पनि छ, हेर्नु है। यहाँ चाहिँ अलिक सङ्ग्रह पानी छ है।
हजुर
सबैजना यिनीहरू चाहिँ हामी चाहिँ सबैजना यी बारीमा खेल्नेहरू हो है साथीहरू। दुध मही खाने भए यहाँ पाउँछ हाम्रो दाइकोमा है, बोलाउनुहुन्छ डायरीमा घुमाउनु पनि हुन्छ।
डायरीमा अलिक सुकेछ यो, अघि
है। ए यहाँ त उता त डुबेछ, यो घरमा त पसेकै थियो, अहिले चाहिँ सफा गरेको छ घर चाहिँ।
अलिक सुकेछ।
यस्तो छ हाम्रो गाउँ। पानी परेपछि यसरी डुबानी हुन्छ, डुबान हुन्छ, के गर्नु।
यता नयाँ घर बन्दैछ है साथीहरू, पैसा कमाएर यस्तै घर बनाउने है सबैजनाले।
सबैजनाले।
हामी चाहिँ बाढी हेरेर अगाडि पनि जाँदै, हामी पनि जाँदै हो। लु साथीहरू, हामी पनि दुईजना छौँ नि, हामी चाहिँ बाढी हेरेर आइसक्यौँ।
साथी हो, आजको बाढी हेरेर आइसक्यौँ हामीले।
अब तपाईँहरूलाई पनि देखायौँ, बाढीदेखि जोगिनु होला, जोगेर बस्नु होला। हामी पनि माथि माथि बस्नु पर्यो आकाशतिर।
अनि के भन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजना लाइक सेयर सब्सक्राइब धेरै धेरै गरिदिनु होला,
अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्न नभुल्नु होला, अनि हेर्न पनि नभुल्नु होला।
हेर्नु पनि नभुल्नु होला।
फेरि अर्को भिडियो लिएर आउनेछु। आजको लागि bye bye, see you.
Bye bye.